हाम्रो सागरजी रोएको देख्दा मलाई पनि आफैलाई सेन्टिमेन्टल भइयो। जुन अहिले उसको पीडा देखेँ नि मैले, त्यो देखेर पनि एकदमै पीडै हुन्छ। एउटा साथी, एउटा भाइ अब जेलभित्र पर्दा त एकदमै दुःखै लाग्छ। चलचित्रका कलाकारहरू छन्, कुरै नबुझिकन स्ट्याटस हाल्ने, अदालत आफै हो, फैसला आफै गर्ने भन्ने यो होटबाजी चलिरहेको छ, यसको अन्त्य हुनुपर्छ जस्तो लाग्छ। र भोलि सागरजीलाई पर्यो, हिजो पलजीलाई पर्यो, भोलि तपाईँलाई पर्ला, भोलि मलाई पर्ला। किनभने यो कानुन पनि अब कस्तो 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 हामीले पनि बुझ्न सकिएन। आमालाई पनि पीडा हुन्छ, एउटा छोरो अब काम गरिराखेको छोरो जेलभित्र पर्दाखेरि त्यो अस्ति भर्खरै जन्मेको त्यो बच्चाको के गल्ती छ, एउटा श्रीमतीको के गल्ती छ, त्यो देख्दा पनि पीडै हुन्छ। किनभने एउटा नारी हो, नारीले नारीको सम्मान गर्न सिक्नुपर्छ। र अर्को कुरो जुन हाम्रो कलाकारहरूले उहाँलाई बलात्कारीको ट्याग लगाए, त्यो जस्तो गलत काम के होला? एउटा कानुनले भनेको छैन, कसो के अरे भोलि त आइहाल्छ नि, सही र गलत भन्ने त भोलि त आइहाल्छ नि। डल्लेले इन्ट्री मार्यो चलचित्रमा लिँदाखेरि नि मलाई चाहिँ दुई चारजना नलिने भनेको थिए, बलेलाई लिएर कहाँ चल्छ र भन्ने त्यही मान्छेहरू थिए होइन। अहिले जब बले मेरो चलचित्र मार्फत माथि आयो, माथि आए पछाडि उसले 3, 4, 5वटै फिल्म साइन गरेछ होइन। त्यो कारणले पनि अब फसाइएको जस्तो लाग्छ। किनभने एक वर्ष अगाडिको कुरो भनेर आयो, अहिले अन्तिममा चलचित्र डल्ले इन्ट्री मारेर चल्नेको नजिक नजिकै, र मलाई एकदमै दुःख पनि लागिरहेको छ। किनभने एउटा हामी कलाकारहरूले यत्रो मेहनत गरेर जुन चलचित्र ल्याइन्छ र एउटा कलाकार जुन सागरजीले 16-17 वर्ष गरेको सङ्घर्षलाई अहिले 17 सेकेन्डमै उसको इज्जत कहाँ पुर्याइयो, यो मलाई अति नै दुःख लागिरहेको छ। अस्ति
यति बेला हामी काठमाडौँ जिल्ला परिसरमा छौँ। सागर लम्साल बलेलाई यति बेला यहाँ हिरासतमा राखिएको छ। दाइ भेटेर आउनुभयो, के भयो दाइ, भेट भयो?
भेट त अब हाम्रो रेगुलर नै भइरहेछ।
के कुरा भयो त्यहाँभित्र?
कुरा त अब के हुने भने लगभग मैले स्ट्याटसमै हालिसकेको छु बिहान, जुन दाइ मैले केही पनि गरेको छैन, मलाई फसाउनलाई यत्रो गरे हो र हुन पनि हो जस्तो लाग्यो। किनभने मलाई चलचित्रमा आउनुभन्दा पहिले मैले डल्लेले इन्ट्री मार्यो चलचित्रमा लिँदाखेरि नि मलाई चाहिँ दुई चारजना नलिने भनेको थिए, बलेलाई लिएर कहाँ चल्छ र भन्ने त्यही मान्छेहरू थिए होइन। अहिले जब बले मेरो चलचित्र मार्फत माथि आयो, माथि आए पछाडि उसले 3, 4, 5वटै फिल्म साइन गरेछ होइन। त्यो कारणले पनि अब फसाइएको जस्तो लाग्छ। किनभने एक वर्ष अगाडिको कुरो भनेर आयो, अहिले अन्तिममा चलचित्र डल्ले इन्ट्री मारेर चल्नेको नजिक नजिकै, र मलाई एकदमै दुःख पनि लागिरहेको छ। किनभने एउटा हामी कलाकारहरूले यत्रो मेहनत गरेर जुन चलचित्र ल्याइन्छ र एउटा कलाकार जुन सागरजीले 16-17 वर्ष गरेको सङ्घर्षलाई अहिले 17 सेकेन्डमै उसको इज्जत कहाँ पुर्याइयो, यो मलाई अति नै दुःख लागिरहेको छ। अस्ति त्यहाँ हाम्रो सागरजी रोएको देख्दा मलाई पनि आफैलाई सेन्टिमेन्टल भइयो र यस्तो हुनुहुन्न जस्तो लाग्छ होइन। किनभने एउटा कलाकार भइसके पछाडि जुन हाम्रा के अरे चलचित्रका कलाकारहरू छन्, कुरै नबुझिकन स्ट्याटस हाल्ने, अदालत आफै हो, फैसला आफै गर्ने भन्ने यो होटबाजी चलिरहेको छ, यसको अन्त्य हुनुपर्छ जस्तो लाग्छ। र भोलि सागरजीलाई पर्यो, हिजो पलजीलाई पर्यो, भोलि तपाईँलाई पर्ला, भोलि मलाई पर्ला। किनभने यो कानुन पनि अब कस्तो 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 हामीले पनि बुझ्न सकिएन। र जुन अहिले उसको पीडा देखेँ नि मैले, त्यो देखेर पनि एकदमै पीडै हुन्छ। एउटा साथी, एउटा भाइ अब जेलभित्र पर्दा त एकदमै दुःखै लाग्छ। र मलाई जहाँसम्म लाग्छ डल्लेले इन्ट्री मारेबाट जुन चल्न नदिने रणनीति थियो नि त्यही नै जस्तो लाग्छ। र ऊ म अहिले बोल्न पनि कस्तो गाह्रो भइरहेको छ कि उसको पीडा सुन।
जस्तो डल्लेले इन्ट्री माऱ्यो फिल्ममा तपाईँले बलेलजीलाई लिएर फिल्म बनाउनु, बलेसँग त तपाईँको लामो समयसम्म सङ्गत भयो नि त, उहाँको बानी के थियो?
हजुर, यस्तो छ, मलाई लामो भन्दा पनि ऊ एउटा कलाकार हो, त्यो हिसाबले चिन्छु।
तपाईँलाई
तर मेरो सङ्गत भनेको एक वर्ष भयो।
तर पनि यता नजिक हुँदा त थाहा ए
मैले एकदमै मेरो डल्लैले इन्टी मार्यो भन्ने चलचित्र जब मैले साइन गर्नुभन्दा अगाडि उसँग कुरा हुँदाखेरि नि अरूले चाहिँ नलिनु भन्दाखेरि मैले लिएँ। र अब होला नि, अब जम्मै जस्तै आफ्नो टिमका कुरा हुन्छन्, अब हुन्छन् मान्छे सफल हुन लागेपछि कुरा काट्ने बानी हुन्छ, यो चाहिँ एकदमै गलत हो।
नलिने भन्नुको चाहिँ कारण के रहेछ? दुश्मनी नै हो।
र हाम्रा कलाकारहरूले देखे जुन स्ट्याटस हाल्नु भएको छ, नबुझिकन हाल्नु भएको छ, त्यो एकदमै निन्दनीय छ। किनभने कानुन छँदैछ, कानुनले न्याय दिन्छ। र अर्को कुरो जो न्याय के अरे सही गरेको छैन भने उसले सजाय पाउनुपर्छ र दोषी चाहिँ फस्नुहुन्न भन्ने लाग्छ मलाई होइन। र यो चाहिँ अब यो कानुन मैले यो बुझिनँ है एकदमै।
अनि जस्तो तपाईँको बलेजीको परिवारसँग तपाईँको कुराकानी भएको छ?
एकदम हुन्छ, किन नहुने, हिजो आमासँगै भएको थियो, अब आमालाई नै पीडा हुन्छ। एउटा छोरो अब काम गरिराखेको छोरो जेलभित्र पर्दाखेरि त्यो अस्ति भर्खरै जन्मेको त्यो बच्चाको के गल्ती छ, एउटा श्रीमतीको के गल्ती छ, त्यो देख्दा पनि पीडै हुन्छ। किनभने एउटा नारी हो, नारीले नारीको सम्मान गर्न सिक्नुपर्छ। र अर्को कुरो जुन हाम्रो कलाकारहरूले उहाँलाई बलात्कारीको ट्याग लगाए, त्यो जस्तो गलत काम के होला, एउटा कानुनले भनेको छैन। कसो के अरे भोलि त आइहाल्छ नि, सही र गलत भन्ने त भोलि त आइहाल्छ नि,
भनेपछि घरमा श्रीमती आमाहरू
अब पीडा भइहाल्छ नि। जस्तै हाम्रो ठाउँमा, तपाईँको ठाउँमा, जसको ठाउँमा हुँदा पनि हुन्छ नि, एउटा छोरो काम गरिराखेको छोरो एउटा अहिले भर्खरै अब अप्सनै थिएन, अब सागर भनेको अप्सनमै थियो, जुन अहिले चलिराखेका कलाकारमध्ये अप्सनमा सागरको नाम आइसकेको थियो। र अहिले मलाई जहाँसम्म लाग्छ उहाँको वरिपरिका साथीहरू पनि भेट्न आए जस्तो लाग्दैन, किनभने म रेगुलर 3, 4, 5 दिनै छु, अहिलेसम्म कसैलाई देखेको छैन, उहाँको टिमकालाई पनि देखेको छैन। अब के भएको त मलाई पनि थाहा छैन है फेरि त।
यता अहिले प्रहरीहरूसँग पनि कुरा भयो, के भन्नुहुन्छ?
होइन, अब प्रहरीहरूसँग त अब म्याद थप्ने कुरा हो, अब त्यो अब भोलि जाहेरी आइसकेको छैन, अहिलेसम्म जाहेरी आइसकेको छैन। एउटा किन उसको शान्ति सुरक्षाको लागि पनि हो भन्ने बुझ्न आएको छ, एउटा त्यसैको लागि नै थुनेको भन्ने कुरो छ, के जाहेरी चाहिँ आइसकेको छैन।
नयाँ सरकार आएको छ, के छ आशा छ हजुरलाई?
अब त्यो सरकारको विषयमा त अब थाहा भएन, हामी कलाकार, अब हामी डाइरेक्टर, अब त्यो त अब होइन, त्यो होइन, यस्तो गलत भयो भने जो पनि फस्छ होइन, यदि निर्दोष हो भने त्यो फस्नुहुन्न भन्ने मान्यता हो कि, किन गलत गरेको मान्छेले त सजाय पाउनै पर्छ कि।
त्यही पनि हुन्छ नि अब निर्दोष नफस्लान् भन्ने
अब गलत गरेको छैन भने त्यो जसले गलत गरेछ उसले सजाय पाउनु पऱ्यो कि गलत, किनभने अब जसले स्ट्याटस हाल्नु भएको थियो उहाँ पनि हाम्रै छोरी हो, हाम्रै कलाकारकै साथीकै छोरी हो, तर उहाँलाई गलत लाउन खोजेको होइन कि यो प्रविधि चाहिँ हुनुहुन्न भन्ने लाग्छ कि मलाई।
उहाँको भाइले पनि एउटा स्ट्याटस हाल्नुभएछ, कानुनले छोडे पनि भगवान्बाट मलाई बचाएर रेखा भन्नुभयो।
अब त्यो त उहाँहरूको विचार हो। अब हामीले चाहिँ एउटा सत्य तथ्य बुझ्नु जरुरी छ र बुझेरै काम गर्नुपर्ने छ। कानुनभन्दा ठुलो कोही पनि होइन। अब भन्नेले भन्छन्, भोलि भन्दाखेरि के असर पर्छ भन्ने उहाँहरूलाई थाहा होला। अब यो विषयमा हामी बोल्ने कुरो नै होइन। मलाई जहाँसम्म लाग्छ यो जुन मेरो डल्लैले इन्टी मारे चलचित्र चल्छ र यो चल्ने साथ त सागर त अब स्टारै हुन्छ, त्यो हिसाबले पनि यो इस्युलाई जस्तै मैले 27 गते रिलिज थियो, मेरो कारण चलचित्र रोकिएको कारण यही नै हो नि, किनभने सागर जेल पऱ्यो, सागर जेल परेपछि हामीले चाहिँ सुटिङ गर्ने माहौल पनि एउटा गीत बाँकी थियो र 27 गते चल्नु छ, एक हप्ता अब अगाडि यस्तो घटनाक्रम हुन्छ भने त हाम्रो जनताहरूले दर्शकहरूले त्यसै थाहा पाउनुहुन्छ नि।
ए अब कहिलेदेखि लाग्दैछ डल्लेले इन्टी मारो?
यो चाहिँ अब हामीले चाहिँ अब डेट फाइनल गरेको छैन। अब सागर जुन सफाइ पाएर निस्किन्छ त्यस पछाडि हामी तत्कालै रिलिज गर्छौँ।